ब्रह्ममुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम। आदरणीय दर्शकवृन्द, म ज्योतिष ठाकुर प्रसाद त्रिपाठी। आज हाम्रो यस युट्युब च्यानलमा यहाँहरूको बाँच अब तपाईलाई मकर राशिलाई छोड्दै गरेको साढे सात को बारेमा तपाईहरूलाई कस्तो प्रभाव पर्दैछ त भन्ने विषयमा जानकारी लिएर आएका छौँ। हामीलाई हेर्दै गर्नुहोस्, लाइक कमेन्ट गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, मकर राशिका जातकहरूको लागि यो खुसीको खबर मानिन्छ। विगत साढे सात वर्षदेखि झन्डै तपाईहरू आफ्ना समस्याहरू झेल्दै आउनुभएको छ। जीवनबाट निकै समस्याहरू पार गरेर आएको अवस्था हो। यदि फेरि तपाईको जन्मकुण्डलीमा शनि बलवान र थानमा रहेको छ भने तपाईले राजकीय सुख प्राप्त गर्दै हुनुहुन्छ। शनि राशि यो कुम्भमा मकर राशिमा हुनु र उच्च तुला राशिमा हुनु आफैमा राम्रो हो। अब निकट भविष्यमा तपाईको 2 महिना 3 महिनापछि 2082 सालमा तपाईको मकर राशिलाई अन्त साढे सात भएर अब 2-3 महिनापछिको समयमा तपाईको मकर राशिलाई छोडेर मीन राशिमा प्रवेश गर्दैछन् र मकर राशिका जातक अथवा जातिकाहरूको लागि अब यो शनिश्चर मकर साढे साती दशाहरूबाट मुक्त हुने अवस्था आयो। अब आउनुहोस्, तपाईहरू मकर राशिका व्यक्तिहरूको लागि कस्तो अवस्था चल्दैछ, के हुँदैछ भन्ने विषयमा अब तपाईलाई साढे सात छोडिसकेपछि के अवस्था आउँछ भन्ने विषयमा चर्चा गर्छौँ। आजको चर्चा हामीलाई सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। यो तपाईहरू मकर राशिका जति व्यक्तिहरू हुनुहुन्छ, तपाईहरूलाई यस अघि गरेका कारोबारबाट पाएका धोकाधडीहरू अब समाप्त हुँदैछ। 30 वर्षमा आउने समस्या साढे सात आउने अवस्था आउँछ। यदि तपाईको जन्मपत्रिकामा शनि बलवान छ, राम्रो अंश खाएको छ र आफ्नै घरमा छ भने तपाईलाई फाइदा पनि हुन्छ। शनि आउन निकै समय लागेर पनि यो बलवान शनिले तपाईकोले फेरि पाउने सुख भनेको तपाई राजकीय सुख भोग गर्ने समय आएको छ। मकर राशिलाई ठुलो राहत मिल्ने अवस्था आएको छ। मकर राशिलाई फलिफापको समय रहेको छ। किनभने तपाईलाई अब यो छोड्दैछ र तपाईलाई जति मेहनत लगायो अब त्यसको प्रतिफल शनिश्चरले आफैले बिस्तारै रगड्ने ग्रह हो, रगड्याउने ग्रह हो। त्यसैले बहुत मेहनत गरिराख्नु भएको छ। अब तपाईलाई यसले छोडेर जाँदा त्यसका परिणामहरू पनि राम्रा आउँछन्। ज्योतिषशास्त्रमा शनि ग्रहलाई एक महत्त्वपूर्ण ग्रह मानिन्छ। पूर्वीय ज्योतिषशास्त्रमा शनिश्चरलाई सौर्यमण्डलको सबभन्दा टाढा रहेको ग्रह मानिन्छ र शनिश्चर शब्दलाई शनै चरण गर्ने अथवा बिस्तारै हिँड्ने ग्रह पनि हो। र यसलाई हाम्रो ज्योतिषशास्त्रमा शनि दुष्ट ग्रह, क्रोधी ग्रह, अल्छी ग्रह, लङ्गडो, कालो रङ भएको, विकराल, अग्लो, दुब्लो, पातलो शरीर भएका ग्रहको उसमा व्याख्या गरिएको छ। उनको दृष्टि सधैँ झुकेको हुन्छ, आँखा पहेँला र एकदम गहिरा हुन्छन्, शरीर अङ्ग प्रत्यङ्ग कठोर हुन्छ, रौँ ठाडा ठाडा तथा नङ दाँतहरू मोटा हुन्छन्। शनिश्चर वात प्रकृति र तम प्रधान ग्रह हुन्। उनको रथ फलामको छ र उनको वाहन गिद्ध मानिन्छ। सामान्यतया एउटा राशिमा शनिश्चरले 30 महिनामा विचरण गर्छ। यो ढैया शनिश्चरको परिक्रमामा राशि चक्रलाई 30 वर्षमा परिभ्रमण गर्ने ज्योतिषशास्त्रले मान्दै आएको छ र ज्योतिषशास्त्रको अनुसार त्यस्तो अवस्था रहन्छ। र ज्योतिषशास्त्रलाई ज्योतिषशास्त्रले शनिलाई पाप ग्रह, अशुभ ग्रह मानेको छ। ग्रहमण्डलमा शनिको पद सेवकको पद, यसको मतलब कर्मचारीको पद हो। यानि कि यी सेवक नभएर यी दण्ड दिने पनि हो, न्यायाधीश ग्रह हो। न्यायको खोजीमा यिनी न्याय दिन यिनी तत्पर रहन्छन् आफ्नो यो ग्रहको राजकाजमा। यिनी मकर र कुम्भ राशिका मालिक हुन् भने तुला राशिमा, मैले पहिले भनिसकेँ, तुला राशिमा उच्च हुन्छ तथा मेष राशिमा नीच हुन्छ। कुम्भ राशि यिनको मूल त्रिकोण पनि मानिन्छ। कुण्डलीमा तेस्रो, सातौँ र दशौँ स्थानमा तपाईँको जन्म कुण्डलीमा रहेको छन् भने यिनको पूर्ण दृष्टि हुन्छ। गोचरमा शनिश्चरले हेर्दा प्रथम, द्वितीय, चतुर्थ, अष्टम र द्वादशम स्थानमा विशेष अरिष्ट फल प्रदान गर्ने हुन्छन्। छैटौँ आठौँ भावको कारक ग्रह शनिश्चरलाई मान्ने गरिन्छ। यिनको सूर्य, चन्द्र, मङ्गल ग्रहसँग शत्रुता हुन्छ। यिनका शत्रु ग्रह भनेका सूर्य हुन्, चन्द्र मङ्गल ग्रहसँग शत्रुता र बुध र शुक्रसित यिनी मित्रता हुन्छन् र बृहस्पतिसित समभाव राख्छन्। स्वगृही उच्च मूल त्रिकोण मित्र गृहमा उच्च स्वमित्र मूल त्रिकोण परेको नवांशमा शनिबारका दिन दक्ष भएका व्यक्तिले शनिबारका दिन दक्षिण र सन्ध्याकालमा कृष्ण पक्षमा वक्री अवस्था र वर्गोत्तम नवांशमा शनि बलवान र शुभकारक मानिन्छ। यिनको लागि फलाम, मिसनरी चिज, तेल, काला रङका चिजबिजहरू, रोग, शत्रु, दुःखदायी स्नायु प्राणी, मृत्यु, भैँसी, बाथरोग, दुब्लोपन, लोभ, अभाव, कन्जुसी, एकान्त, मजदुरी, ठेकदारी, अन्धकार, निराशा, आलस्य, मूर्खता, अपमान, छाला, पुराना वस्तुहरू, फोहोर मैला र कबाडी सामान, अनि त्यस्तै आयु, काठ, अलकत्र, पिछास, बाधा, जोर्नी, छापाखाना, कोइला, पुरातत्व विभाग आदिमा शनिको बढी वास हुन्छ। त्यस्तै शरीरमा कोढ रोग, बात रोग, स्नायु रोग, खुट्टा वा घुँडाको रोग, पसिना वा शरीरको गन्ध आउने, बढी सियानहरू आउने, हाड जोड्ने रोग, छालाको समस्या, दुर्घटना, उदासीनता, बाथ रोग, थकाई, पोलियो आदि रोगको कारक पनि शनिलाई नै मान्ने गरिन्छ। शनिले आफ्नो शुभ वा अशुभ फल पर्या 36 देखि 42 वर्षमा कै उमेरमा आफ्नो बार, शिशिर ऋतु, महादशा, काल, उल्का, योगिनी दशा अवधि, साढे साती सबै अडैया शनि अडैया समय र वृद्धावस्थामा प्रदान गर्ने गर्छन्। उमेरका आधारमा शनिको वृद्धावस्थामा विशेष अधिकार हुन्छ। कुण्डलीमा शनिको उपस्थिति राम्रो छ भने जातकको वृद्धावस्था धनधान्य, भोगविलास, आनन्द र सुखमयले बित्छ। ग्रह सभामा शनिलाई सेवक र दण्डाधिकारीका रूपमा नियुक्त गरिएको छ। त्यसैले शनिको समयमा आफूले जीवनकालमा गरेका अशुभ कर्मको फल मनुष्यले भोग्नै गर्छ। सज्जन सदाचार, सद्विचार, सत्कर्म गर्ने सज्जनको जीवनमा शनिको महादशा वा शनि पत्नी उल्काको समयमा पनि अशुभ फल प्राप्त। र अब शनिश्चर तपाईँको बलवान हुँदा तपाईँका कुण्डलीमा कहिलेकाहीँ उनको अंशले पनि असर गर्ने हुन्छ। यदि तपाईँको कुण्डलीमा शनि बक्री छ भने, शनि बक्रीको के भन्छ भने उदय राज्य लाभार्थ बक्री देशान्तरागता मार्ग आरोग्यकर्ता च अस्तमानार्थ रासकम। बक्री छ भने तपाईँले परदेश जाने। अब कुन कुनलाई परदेशको राम्रो हुन्छ त भन्दा जसको तपाईँको शनिश्चर उच्च भएर तुलामा बसेको छ, जसको मकर राशि छ, जसको कुम्भ राशि छ, आफ्नै घरमा स्वगृही छन् भने तपाईँहरूलाई ती राशिहरूलाई विशेष बाहिर जाने, बक्रे देशान्तरमा जाने अवसर मिल्न सक्छ। अब त्यो भ्रमण फलदायी नहुन सक्छ। त्यसैले अबको समय भनेको मकर राशिका व्यक्तिहरूले शनिश्चरबाट छुटकारा पाउने र यो 7 वर्षमा गरेको मेहनतको अब तपाईँले जस पाउने अवस्था आइरहेको छ। तपाईँले पुराना कामहरूलाई फेरि फर्केर हेर्नुहोस् र तिनलाई निरन्तरता दिनुहोस् र तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरूलाई शनिश्चरको मकर राशिले निकै राम्रो फाइदा उठाउनेछन् र तपाईहरू शनिश्चरबाट खासै पीडित हुनु पर्दैन। सत्कर्म गरौँ, असल काम गरौँ अनि त्यहाँबाट कुत्ताहरूलाई, काला कुकुरहरूलाई खाना दिउँ अथवा कुकुरहरूलाई खाना दिउँ, विकलाङ्गहरूलाई केही दान दक्षिणा गरौँ। यो गर्यो भने शनिश्चरको खास प्रभाव पर्दैन। विशेष त मकर राशिको लागि अब आउने समय निकट भविष्यमै यो 3 महिनापछि तपाईँको ग्रह तपाईँबाट छुटकारा पाउँदै हुनुहुन्छ। तपाईँले अघि गरेको कामलाई पुनरावलोकन गरेर अगाडि बढ्दै जानुभयो भने पक्कै पनि तपाईँले त्यो बेला पोखरी खन्ने काम गर्नुभएको छ, अब पानी आउँछ। त्यसैले तपाईँहरूको यो मकर राशिका व्यक्तिहरूको साढे सातीले उन्मुक्ति पाइरहेको अवस्थामा सम्पूर्ण मकर राशिका व्यक्तिहरू, समस्त व्यक्तिहरूमा शुभकामना र तपाईँका ग्रहहरू राज्य प्रदान गरून्। शनिश्चरले राज्य प्राप्त गराउने ग्रह हुन्, राज्य प्राप्त होस् भन्दै आजको हामी यो भनाइलाई यहीँ अन्त गर्न चाहन्छौँ। सुझावहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी तपाईँका सुझावहरूलाई बिस्तारै तपाईँहरूको जिज्ञासालाई उत्तर दिने प्रयास गर्नेछौँ। हस्, नमस्कार।